पार्टी एकताको स्वर्णयुगका अभियन्ताहरूलाई सतत अभिवादन। हाम्रा पुर्खाले स्वर्गको कल्पना गर्न सिकाएका थिए, जहाँ दुःखको नाम निशान हुन्न, जहाँ सुख बाहेक अर्थोक हुन्न, जहाँ जलपान मात्र होइन अमृतपान गर्न पाइन्छ। तर धरतीमा त्यो कहाँ पाइनु? हामी थाहा पाउने हुँदा त नेपालको धरतीमा राणा शासन थियो, जहाँ बोल्न, लेख्न र सङ्गठन गर्न वर्जित थियो। एकातिर स्वर्गको कल्पना, अर्कातिर त्यो दुरवस्था। नयाँ युगको बतास नजानिदो किसिमले पस्दै गर्दा म बनारसमा पढ्न पुगेँ। त्यहाँ क्रान्तिको सुरिलो भाका गुन्जित थियो। नबुझेरै बनारसबाट कैलावास आएँ। त्यहाँ क्रान्तिको झोक्का भोगेँ। उथलपुथलका कुरा, अफसोस, व्यवहार पुरानै। घोराही आएँ, उदीयमान नेताहरूका भाषण सुने। थोरै परिवर्तनको आभास भयो, तर मन अघाएन। यहाँ पनि उही पुरानै प्रवृत्ति, सामन्ती संस्कार। 8 सालको हिउँदमा अलिकति मार्क्सवाद, लेनिनवाद र माओको विचारको हावाले छोएछ। धर्मध्वजीहरूको सङ्गठनबाट उछिट्टिन पुगेँ। दयानन्द सरस्वतीको सत्यार्थ प्रकाशले जातभातबाट वितृष्णा जगाइदियो। त्यसमा मार्क्सवादको सुगन्ध पस्दा 11 सालमा भित्र डराएर पनि कम्युनिस्ट पार्टीको सदस्य बन्ने खतरापूर्ण साहसका वर्ष गन्दा आज 65 वर्ष भएछ। अहिले कम्युनिस्टका दुई भङ्गाला मिलेर अद्भुत ठुलो जलप्रवाह बन्न पुगेको आफ्नै आँखाले देख्न पाइयो। अरूले के कस्तो मलाई देख्दा हुन् भन्न सक्दैन, तर म आफूलाई अति कोमल मनको, भावुक भएर लक्ष्यमा कठोर स्वभावको मान्छे हुँ जस्तो लाग्छ। 65 वर्षको दौरानमा कम्युनिस्ट पार्टीभित्र थुप्रै थिति बेथिति केही भोगेँ, केही देखेँ। अब मेरो पुस्ताका मान्छे कति पो होलान् र पार्टीभित्र थितिभन्दा बेथिति बढी, स्नेह र आत्मीयताभन्दा व्यक्तिगत अहङ्कार एवं स्वार्थ बढी, राष्ट्र र जनताभन्दा सत्ता स्वार्थ ठुलो देखेर मेरो कोमल मन निकै तर्सियो। तर पनि मार्क्सवाद सामान्य जनताको खुसहाली मेरो नसा नसामा हड्डी हड्डीमा पस्यो कि भन्छु। स्वतन्त्र भएर पनि मेरो हृदय गैर कम्युनिस्ट हुन सकेन। पछिल्ला वर्षहरूमा पेसाले पत्रकार, भावनाले साहित्यकार, क्रियाशीलताले सामान्य नागरिक समाजको एउटा पिउसो अहिले पनि त्यही हो, सकि नसकी गर्ने भनेको। तर मेरो हृदयमा अङ्कित त्यो एउटै कम्युनिस्ट पार्टीको सदस्यता मृत्यु पर्यन्त मेरो साथमा रहनेछ। मैले थोरै जानेको Marx, Engels, Lenin, Stalin, Mao, Ho Chi Minh, Fidel Castro, Pushpalal, Manmohan प्रभृति नेताहरूको त्यागमय, नैतिक, अनुशासित सामान्य जीवन र उच्च विचारले द्रवीभूत छु। आजका कतिपय भोगवादी कम्युनिस्टहरूसँग मेरो कुनै साइनो छैन। हिजो युद्ध र त्यागको मैदानमा मृत्युवरण गर्न आतुर कम्युनिस्टहरू आज सत्तामा पुग्न लोभिएको देख्दा उराठ लागेर आउँछ। पार्टी एकीकरणको यो महान नयाँ यात्राले मार्क्सवादी मूल्य, मान्यता, नैतिकता, निष्ठा, सदाचार देख्न पाइयोस्। नेताहरूलाई हार्दिक अभिवादन, सतत सलाम। पुरानो कल्पित सत्ययुग मार्क्सले देखाएको श्रमिक युग, पार्टी एकीकरणपछि धरतीको स्वर्णयुग, सुशासन र समृद्धिको युगमा बुद्धको त्यागमय प्रेम र करुणाको युग आउन सकोस्। विश्वमा देखिने सत्ताको उन्मादले बुद्धको देश नेपाल किञ्चित विचलित नहोस्, यही शुभेच्छा, यही प्रतीक्षा। नेताहरूलाई सतत अभिवादन, लाल सलाम। अन्तमा एउटा कविताको बान्की। नयाँ युगको उदयको कविता, मेरो मनमा बगेको एउटा सरिता, 70 वर्षको आरोह अवरोह, डरलाग्दा थिए आन्तरिक कलह, अब डुब्यो तब डुब्यो जहाज, स्खलित थियो कम्युनिस्ट समाज, उर्लँदो समुद्री आँधीबाट कुशल नायकले डुङ्गा पार लगाए झैँ नयाँ जीवन पाएको नेपाल कम्युनिस्ट पार्टी जेठ 3 को स्वर्णिम बिहानी, मदन आश्रितको अन्तिम उत्सर्गको दिन अनन्तकालसम्म चिरस्मरणीय दिन हुनेछ। अब नाङ्गो भोको अनपढ कोही देख्न नपरोस्, हामी फेरि जयगान गर्न सकौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै सङ्गच्छध्वं संवदध्वं।